हाई हेलो सेवारो। मिमा चाहिँ बुद्ध पूर्णिमा होइन कि बिलेटेड ह्याप्पी बुद्ध पूर्णिमा भन्दै म चाहिँ आजको दिन सुरुवात गर्न चाहन्छु। आज 3 दिन छुट्टीपछि चाहिँ म चाहिँ अब जाँदैछु, हिँड्दैछु। जङ्गल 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 बाटो छ, यहाँ माथि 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 जानुपर्छ। अन्त पानी चाहिँ हिजो 10 बजीदेखि चाहिँ परेको, नन स्टप परेको, रातभरि पऱ्यो। त्यसपछि अघि बिहानभर परेर चाहिँ अहिले चाहिँ एउटा एउटा कता कता पर्दैछ। अन्त यो सानो सानो खल्साहरू पनि कत्रो ठुल्ठुलो भइरहेछ। अन्त आज चाहिँ म चाहिँ बिहानै उठौँ भनेको, फेरि पानी पर्दै थियो, पानी परेर चाहिँ अल्छी लाग्यो। अन्त छिटो कामहरू गरेर सकेर चाहिँ खाना सब्जी बनाइ खाएर चाहिँ अब हिँड्दै गरेको जाँदैछु उकालो जङ्गल बाटो। तर म चाहिँ अब कहाँ गएको हो भन्ने कुरा चाहिँ भोलि पर्सितिर भन्छु। अब म बाटोहरू देखाउँदै जान्छु। ए यहाँनिर पानी नआउने जग्गामा यसरी चाहिँ पानी आउँछ। अब एक दुई दिनबाट चाहिँ गमबुट किन्नुपर्छ, गमबुट लगाएर चाहिँ जानुपर्छ, किनभने चाहिँ बाटोभरि पानी निस्किन्छ नि, पानी कुद्छ, त्यही भएर चाहिँ गमबुट लगाएर हिँड्नुपर्छ। म आएको चाहिँ उता ब्याक साइड हो, यता पर पर जङ्गलबाट आएको। अब जानुपर्ने पनि यस्तो उकालो उकालो जङ्गल हो, जङ्गल जङ्गल छ। यहाँनिर धुम्मिन्जा चाहिँ दिन धुम्म हुन्छ नि, त्यतिखेर चाहिँ अलिक डर लाग्छ। अन्त खल्साहरू चाहिँ कत्रो कत्रो भएछ, म देखाउँदै जान्छु, हेर्दै गर्नुहोस् मेरो छोटो ब्लगलाई। मेरो चाहिँ चप्पल चाहिँ यस्तो छ, यो चाहिँ रबरको हो, पानीमा लगाउँदाखेरि पनि के हुँदैन। खल्सा चाहिँ अलिक बढेछ है, रातभरि पानी परेर। माथि यहाँ माथि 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 यस्तो क्रस भएर माथि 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 जङ्गल निस्कि जानुपर्छ। यहाँ चाहिँ अलैँची फाँडेकोले गर्दा चाहिँ बाटो सफा भएको छ। खल्सा चाहिँ हेर्नु नि यत्रो ठुलो भएछ, यत्रो ठुलो भएछ यो खल्सा, बाटैभरि पानी पानी छ र। अब म चाहिँ आधी बाटो पुगेँ, खल्साहरू पनि डल्लै नागेर। यो मेरो क्यामेरा चाहिँ फ्रन्टमा चाहिँ 30 SF यस्तो के भन्नुहुन्छ, त्यही भएर चाहिँ हल्लिँदैछ। अब लाभ्रेहरू पनि झरिरहेछ बाटोमा। यहाँ चाहिँ अब एक दुई दिनपछि चाहिँ जुका आउनु थाल्छ। पानी परेको छैन रहेछ। हाम्रो नर्थमा चाहिँ प्रायः जस्तो पुरा पानी पर्छ, कम्पेयर टु अदर डिस्ट्रिक्ट पानी पर्छ। पानी पनि फेरि कस्तो पर्छ भने नि, माथिबाट चाहिँ खन्याएर झार्छ नि, हो त्यस्तै चाहिँ पानी पर्छ हाम्रो नर्थमा चाहिँ। अन्त यता हाम्रो नर्थमा पानी पर्दै गरेको हुन्छ होइन, अरू ठाउँ सोद्धाखेरि चाहिँ पानी परेकै छैन भन्छ हो। अघि आएको यता तलबाट हो। हाम्रोमा चाहिँ पुरा पानी पर्छ। हाम्रो नर्थ सिक्किममा चाहिँ भुइँचालले बेसी हलाउँछ नर्थमै, अन्त पानी ठुल्ठुलो पर्छ नर्थमै, ल्यान्डस्लाइड हुन्छ नर्थमै, फ्लडहरू आउँछ नर्थमै, त्यस्तो छ। अब यहाँ हेर्नु नि बाटोमै पानी छ, कहाँ कुल्चिनु पर्ने। अन्त रुखपातहरू भएर पनि होला कि हाम्रो नर्थमा चाहिँ प्रायः जस्तो पानी पर्छ पुरा। अब आजको लागि चाहिँ यति नै।
See you in the next video.
हेर्दै गर्नुहोस् मेरो भिडियोलाई, अनि मेरो युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।